लङ टाइम नै बस्नेछौँ, आधा घन्टा। र अप्सराले पनि गीत गाउँछ, म पनि तपाईँहरू समक्ष आज म्युजिक ट्र्याक बिना म चाहिँ गाउँछु होइन। एकैछिनपछि तपाईँहरू समक्ष अप्सरालाई म्युजिक ट्र्याकमा सुनाउने नै छ पक्कै पनि। र सबैजनाले कमेन्ट गरिराख्नु भएको छ, सबैजनालाई वालमा welcome गर्न चाहन्छौँ है। र अप्सरा बोल न, तिमी पनि के भन्छौ कि साथीहरूले हेरिराख्नु भएको छ, हाई दिदी भनिराख्नु भएको छ।
के भन्नु है,
कमेन्टहरू पनि हेर्दा हुन्छ, कमेन्ट हेरेर कमेन्ट पढ न त एकछिन, तिम्रो भोइसबाट कमेन्ट पढेको सुनाउनु त।
हेर्दैछु। होइन होइन, तपाईँले
ओके, अलिकति लजाइरहेको होला, नलजाउन के लजाउनु, मेरो पेजमा सबैजनाले एकदमै मिठो मिठो कमेन्ट गरिदिनुहुन्छ मलाई होइन, माया गरिदिनुहुन्छ सबैजनाले। त्यस्तो नराम्रो कमेन्ट कहिले नै गर्नुहुन्न, मैले हेरिरहेको हुन्छु जहिले पनि। त्यही भएर तिमीले लजाउनु पर्ने कारणै छैन यहाँ क्या।
है लजाउनु त किन लजाउनु अरे।
सबैजनाले कमेन्ट गरिराख्नु भएको छ, तपाईँहरू समक्ष कमेन्ट एकैछिन पढ्नेछौँ है। त्योभन्दा अगाडि मेरो गीत सुन्नुहुन्छ कि अप्सराको गीत होइन, टाइपमा लेख्नु होला यहाँ कमेन्टमा। अप्सराको गीत सुन्नुहुन्छ सुरुवातमा कि जुनी खालिङ राईको, त्यो टाइपमा लेख्नुहोस्, त्यसपछि हामी गाउनेछौँ क्रमशःबद्ध है। र हेलो हाई नमस्ते सम्पूर्णमा, म जुनी खालिङ राईको तर्फबाट आज पनि तपाईँहरू समक्ष लाइभ भिडियोमा आइसकेको छु। आज भने छुट्टै प्रकारको लाइभ छ। सदा म मात्रै गीत गाउने सुनिरहनुहुन्थ्यो होइन, आज अप्सरासँग आएको छु म। अप्सरा पनि धेरै राम्रो गाउँछ, ऊ पनि पहिला अडिसन दिँदा पनि सँगसँगै दिएको हो, त्यही भएर चिनजान भएको हाम्रो। र उसँग म धेरै नै, उसले पनि मलाई धेरै नै सम्झिरहन्छ र मैले पनि धेरै नै उसलाई सम्झिरहन्छु। सो आज हाम्रो दुईजनाको भेट भएको छ। भेटघाटको क्रममा तपाईँहरू समक्ष पनि भेटौँ कि भनेर लाइभ भिडियोमा आएको छौँ है, स्वीकार्नुहोला। ल अप्सरा भन न त तिम्रो परिचय त।
नमस्कार, मेरो नाम चाहिँ अप्सरा विष्ट हो होइन। दिदीसँग चिनजान भएको हाम्रो गीत गाउँदा गाउँदै हामी दुईजना गीतहरू गाउँछौँ। तपाईँहरू सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु है।
आज गीत गाउँदा गाउँदा अब वालमा पनि गीत गाइदिउँ न त होइन, हाम्रो भेटघाटको क्रममा तपाईँहरू समक्ष आएको छु। भर्खरै मेरो नयाँ गीत पनि आइसकेको छ, तपाईँहरूले सुनिसक्नु भएको छ होला, कतिपयले सुन्नुभएको छैन होला। सुन्नुभएको छैन भने युट्युबमा गएर सर्च गरेर सुन्न सक्नुहुनेछ। साँझ बिहान बाई जुनी खालिङ राई, पक्कै पनि भेट्नुहुनेछ मेरो गीत है तपाईँहरू समक्ष। सबैजनालाई मिठो सम्झनाका साथ अब भने अप्सराको गीत सुरुवात गर्छौँ। यहाँ धनकुटामा मौसमको कुरा गर्दाखेरि गर्मीको मौसम सुरु भइसकेको छ। तपाईँहरूकोमा कस्तो छ? यो मौसम चेन्ज हुँदैछ अहिले। र तपाईँहरू समक्ष गीतै सुनौँ ल। ल तिम्रो गीत म लाउँछु, तिमी बोल न त एकछिन अनि गीत गाऊ।
म चाहिँ अब गीत गाउँदैछु होइन। पुरानो गीत हो, तारादेवीले गाउनुभएको गीत म गाउँदैछु, कालीपारी दाई कति राम्रो भन्ने। हजुरहरूले सुन्नुहोला होइन, राम्रो त छैन र पनि। त्यही
मान्छे राम्री भोइस नराम्रो हुने कुरै भएन नि हौ, तिमी पनि कस्तो कुरा गर्छौ। ल ल ल अलि यता हो है, तिम्रो कता गयो? जुनी खालिङ सेवारो भन्नुभएको छ, सेवारो यहाँलाई पनि।
तपाईँ पनि सालिनु।
ओके, सुनिरहेको छ छैन? तिमी सानो सुनिरहेछ, ब्लुटुथमा कनेक्ट गर्नुपर्छ।
कालीपारी दाई कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी।
काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। सुनिरहेको छ कि छैन भन्नुहोस् है एकचोटि। म्युजिक सानो बढेको रहेछ यो भोल्युम होइन
सानै सानो हुन्छ
हो।
हात्तीभरि फोहोर उठ्यो जौको बलि खन्दा, मेरो जुनी यसै बित्यो भेटोला कि भन्दा।
बाढी आयो काली गङ्गा कुनाकानी खेल्दै, हजुरलाई भेटौँ भनी आएको बयल खेल्दै।
काली पारी दाई कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी।
काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी।
सबैजनाले धेरै धेरै कमेन्ट गरिरहनु भएको छ, सुनिरहनु भएको छ नि है, वाउ भन्नुभएको छ। Thank you so much.
शिरमा लाउने शिरको टोपी, पाउमा लाउने जुत्ता, मन त मेरो दोमन भयो यता जाके उता।
खेतीपाती नै रहने ठुलो रुख मुनि, मनको कुरा मनमै रहने जहिले सुके पनि।
काली पारी दाइ कति राम्रो, ढाक टोपी काँधैमा गलबन्दी।
काली पारी दाइ कति राम्रो, ढाक टोपी काँधैमा गलबन्दी।
काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी।
काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो गीतलाई एकदमै एकदमै सुनेको छैन, कति सुनेको छ, कति दामी गीत सुनाउनु भयो, पहिलो आवाज त भन्नुभएको छ।
हेरेको तिमीलाई आँखाले होइन, मायाले हो, मायाले हो।
बोलाएको तिमीलाई मुखले होइन, मनले हो, मनले हो।
हेरेको तिमीलाई आँखाले होइन।
Wow, super nice. Thank you so much.
सम्झनामा नाच्न मलाई कसले रोक्न सक्छ?
सम्झनामा नाच्न मलाई कसले रोक्न सक्छ?
सिउँदै रङ्गनु पर्दैन, माया दिए पुग्छ।
हेरेको तिमीलाई
आँखाले होइन।
अलिअलि फोन आयो कि काकाले गरिराख्नु भएको छ फोन। सबैजना इन्जोय लिइरहनु भएको छ, किनभने मैले देखिरहेको छु कमेन्टमा।
आकाशरी हृदयमा
सधैँभरि तिम्रै यादले सताउँदा, टोलाइरहन्छु सधैँभरि।
सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धेरैजनाले हेरेर सुनेर साथ दिनुभयो, हामीलाई एकदमै खुसी लागिरहेको छ। तपाईँ धेरैजनाले कमेन्ट गरिदिनु भयो, सेयर पनि गरिदिनु भयो। Thank you, thank you so much. तपाईँहरूको जति पनि कमेन्ट पढिदिनु, हामी भरे ब्याकग्राउन्डमा पढ्ने नै छौँ। तपाईँहरूको कमेन्टलाई कमेन्ट गर्दै रहनुहोला। अहिलेलाई भने म बिदा हुन चाहन्छु, अलिकति बिजी भएँ। सो सबैजनाले साथ दिनुभयो। अब बिल्कुलै नयाँ गीत मेरो निस्किँदैछ तपाईँहरू समक्ष, भरैतिर युट्युबमा आउँछ होला। एउटा युट्युबमा आइसकेको छ गीत, तपाईँहरूले सुन्न सक्नुहुनेछ। साँझ बिहान सबै दिन सम्झनामै कटाउँदा भन्ने गीत तपाईँहरूले सर्च गर्न सक्नुहुनेछ, साँझ बिहान बाई जुनी खालिङ राई। र अर्को एउटा नयाँ गीत, अर्को दोस्रो मेरो गीत, यो नजरले देखे झैँ लाग्यो, कहाँ कहाँ पहिले भेटे झैँ लाग्यो, सम्झेर झसङ्ग मुटु झस्कियो, चरक्क अहिले छाती चर्कियो। यो गीत पनि आउँदैछ। धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै साथ दिनुभयो। अप्सरा बाई बाई गर।
हुन्छ, बाई।
बाई बाई भन्न चाहन्छु। नमरी बाँचे दैवले साँचे। तपाईँहरू खुसी रहँदै गर्नुहोला। पुनः पनि अर्को लाइभमा भेट्ने बाचासहित अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते।